स्वागत छ है दिदी, सेवा पनि छ।
धन्यवाद विशाल भाइ।
अनि आजकल के पो गरिरहनु भएको छ दिदी?
अहिले म हजुर
भनेको किताब लेखिरहनु भएको छ, एउटा त पोस्टर पनि फाल्नु भएको छ।
हो, कथा सङ्ग्रह अनि त्यही तपाईँले हो त्यो चाहिँ नि सुब्बानन्द प्रसाद तुम्खेवाको जीवनी र उहाँले गरेको कार्यहरूको चाहिँ नि ऐतिहासिक एउटा त्यो लुकेर बसेको परिस्थिति भनौँ न, त्यसलाई चाहिँ नि सङ्ग्रहित गर्ने।
को चाहिँ हजुर।
हजुर,
अनि आफ्नो कथाहरू पनि लेखिरहनु भएको छ दिदी?
कथाहरू पनि, कथा त अस्ति नै नै ल्याउनु पर्यो भन्ने खालको सोचिराखेको, तर त्यस्तै परिस्थिति के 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 त्यत्तिकै भइराखेको छ।
हामीले कहिलेसम्म पढ्न पाउँछौँ अथवा सोलो बुककै हिसाबमा कथाको हिसाबमा?
मैले त यो चाहिँ नि ठ्याक्कै साल सकिँदाखेरि ल्याउनु पर्यो भनेको
के 82 साल सकिँदा?
त्यही सोचेको थियो, तर भएन।
हजुर,
घरमा अलिकता त्यस्तै खालको परिस्थिति, मेरो आमा अलिक उयो हुनुहुन्छ नि त, त्यही भएर मैले पहिला पहिला एक दुई ठाउँ कुरा गर्दाखेरि चाहिँ नि भनेको थिएँ, तर कारण चाहिँ त्यही हो, त्यो भएर मैले अलिकता त्यसलाई समय दिन भ्याइराखिनँ, त्यसले गर्दाखेरि।
अलिक असन्चो जस्तो हुनुभयो होइन? अब तपाईँ त मूलत हामीले होइन दिदी कवि भनेर चाहिँ हामीले चिनेको होइन, त्यो पनि एकदमै ठुलो कवि भनेर हामीले चिनेको।
हजुर। होइन होइन,
अनि कवि हुँदा हुँदै तपाईँलाई कथाकार बन्न किन मन लाग्यो अरे, किन त्यतापट्टि जम्प गर्नुभयो? अथवा एउटा भाष्य छ नि, कविताको चाहिँ बजार छैन, पाठक छैन होइन
हजुर, त्यस्तो होइन,
भन्ने किसिमको।
होइन। अब कुन विधालाई पक्रेर जाने भन्ने कुरा चाहिँ लेखकको आफ्नो सहजताको कुरा, रुचिको कुरा पनि होला होइन।
रुचिको कुरा
तर कविताको पाठक छैन भन्ने कुरा चाहिँ हुँदैन।
गलतै हो होइन दिदी?
बरु संसारको अरू धेरै विधाहरू सकिएर जान्छ, कविताप्रति चाहिँ नि पाठकको अभिरुचि कहिले पनि सकिँदैन। मलाई लाग्छ यो पृथ्वी रहन्जेलसम्म रहन्छ।
यो साहित्यको आर्टको नै चाहिँ पुरानो विधा कविता होइन भनेपछि कवि के पो भन्दै थियो उनले, कविता भनेपछि कविता भन्ने कुरो चाहिँ सदैव बाँचिरहने कुरो हो होइन?
एकदमै। हजुर, एकदमै हो।
यो कवितामाथि चाहिँ तपाईँको धारणा के छ दिदी?
हजुर।
कविता भनेको चाहिँ वास्तवमा एउटा यस्तो छ नि दिदी होइन, कस्तो भने
हजुर
कविता चाहिँ अहिले कविले नै मात्र पढ्ने, कवि बाहेक अरूले नपढ्ने होइन भन्ने खालको छ नि।
हजुर, त्यस्तो होइन। तपाईँ एउटा शिक्षित समाजलाई हेर्नुहुन्छ भने, परिवारलाई हेर्नुहुन्छ भने त्यो घरको पुस्तकालयको कुनै चाहिँ नि एउटा उसमा होइन, एउटा चाहिँ भागमा सुन्दर कविको कविता कृति चाहिँ नि हुन्छ, नभए सिरानीको मुनि हुन्छ होइन।
सभ्य शिक्षित
त्यहाँ पनि भएन भने मस्तिष्कको कुनै एउटा कुनामा चाहिँ नि त्यो कविताको लाइनले तपाईँलाई चाहिँ नि छोइराखेको हुन्छ।
कविता
र कवितालाई जसरी चाहिँ नि बुझ्छन्, हेर्छन्, अथवा कवितामाथि जुन किसिमको आम मानिसहरू हो नभनौँ, जसले लिट्रेचरको बेसिक कुराहरूलाई पनि बुझिराखेको छैन, ती मान्छेहरूको हल्का फुल्का टिप्पणीहरू सुन्न पाइन्छ होइन।
भनेपछि पाइन्छ होइन।
तर त्यसो गर्नु हुँदैन जस्तो मलाई लाग्छ, किनभने कविता, राम्रो कविता भनेको चाहिँ नि सोसाइटीको सुन्दर प्रतिबिम्ब हो।
भनेको तपाईँ हाम्रो समाज जे हो त्यो कवितामा रिफ्लेक्ट हुन्छ भन्ने कुरो भयो दिदी।
हजुर हजुर, एकदमै होइन, एकदमै कस्तो नि, एकदमै कोमल, एकदमै राम्रो कविता तपाईँले जब सुन्न पाउनुहुन्छ, तपाईँले सोच्नुहोस् तपाईँको समाजमा अझै पनि करुणा जीवित छ, प्रेम जीवित छ होइन।
कविताले देखाउँछ, ऐनाको जस्तो काम गर्छ। प्रेम जीवित छ भन्ने होइन दिदी?
करुणा र प्रेम मात्रै होइन, सँगसँगै दायित्व पनि जीवित छ भन्ने कुरालाई चाहिँ बुझ्न पर्छ जस्तो मलाई लाग्छ एकदमै।
त्यस्तो चाहिँ हो है दिदी। जस्तो कविको स्वभाव के हो होइन दिदी?
हजुर
कविको स्वभाव के हो, कवि अथवा ऊ भित्रबाट चाहिँ कवि कस्तो भन्ने चाहिँ उसको राइटिङमा, कवितामा देखिन्छ।
हजुर,
उसको कविताबाट चाहिँ कविलाई चाहिँ यो कवि यस्तो खालको हो भनेर चाहिँ हामीले दृष्टिकोण पनि बनाउन सकिन्छ भन्छ नि दिदी, हो कि कवि भिन्नै हो कि कविता भिन्नै हो, कसो हो दिदी?
त्यस्तो हुँदैन, होइन, त्यस्तो होइन। तर पक्कै पनि तपाईँले चाहिँ नि तपाईँको लेखनको माध्यमबाट सुशासनको कुरा गरिरहनु भएको छ भने, समानताको कुरा गरिरहनु भएको छ भने, मानव अधिकारको कुरा गरिरहनु भएको छ भने, तपाईँ कवि अथवा लेखक भनेको समाजको त्यो एउटा वर्गमा गनिन्छ जसले समाजको सबै आयतनहरूलाई होइन, आयामहरूलाई नजिकबाट चाहिँ नि हेरिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि एउटा कविले अथवा एउटा लेखकले आफ्नो आचरणलाई पनि त्यही तरिकाले अगाडि लानुपर्छ भन्ने कुरा चाहिँ सार्वभौमै हो होइन। तर त्यति हुँदाहुँदै पनि संसारभरिको तपाईँ धेरै लेखकहरूको जीवनशैली र उनीहरूको लेखनीको तपाईँ चाहिँ नि उचाइ अथवा त्यो जो लेखनीलाई तपाईँ हेर्नुहुन्छ भने त्यो दुईवटा कुराहरू चाहिँ फरक आयामबाट, फरक एङ्गलबाट चाहिँ नि दिशाबाट अगाडि बढिरहेको पाइन्छ होइन। त्यसले गर्दाखेरि लेखन कहिलेकाहीँ जस्तो राम्रो कविताहरू चाहिँ नि सिक्स सेन्सको चाहिँ नि उपज हो भनेर पनि हामीले भन्छौँ होइन। त्यो कहिलेकाहीँ हो जस्तो पनि लाग्छ। र तपाईँले अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भने राम्रो कविता लेख्ने कविसँग चाहिँ नि कमजोरी नै हुँदैन भन्ने होइन, किनभने एउटा मानवको सृष्टि नै पञ्चतत्त्व होइन, त्यो जो प्रेम, घृणा, काम बा होइन, सबै कुरा मिलेर बनेको छ।
त्यस्तो पनि हो। हो हो।
त्यो चाहिँ नि प्रकृतिको विपरीत गयो भने त्यसले झन् विनाश ल्याउँछ।
विनाश गर्छ।
त्यसले गर्दा कुनै पनि कुरालाई एकदमै मध्यममार्गी भएर अनि एकदमै शान्त सौम्य भएर हेरियो बुझियो भने चाहिँ नि त्यो दृष्टिकोण, त्यो सिद्धान्त, त्यो समाज धेरै परसम्म जान्छ।
बडो राम्रो कुरा। जस्तो अहिले तपाईँलाई यहाँनिर सधैँ पनि चाहिँ कविको कविता पढिराख्दाखेरि यहाँनिर एकदमै धेरै तपाईँलाई मन परिराख्ने कवि अथवा कविता आजसम्म कुन चाहिँ छ दिदी?
हजुर हजुर। होइन, मलाई चाहिँ नि
कुन कवितालाई तपाईँ बारम्बार पढिराख्नुहुन्छ? कुन कविको कवितालाई?
होइन, पढिरहने भन्दा पनि कस्तो भने एउटा समय यस्तो थियो कि सबै कविहरूको कविता पढियो होइन। तपाईँ गोपाल प्रसाद रिमालदेखि लिएर बासु शशीदेखि लिएर होइन, बैरागी काइँलादेखि लिएर अनि होइन, अनि थुप्रै कुन्ता शर्मादेखि लिएर अब अघिल्लो पुस्ता 30को 20को दशकको कविहरू र कवयित्रीहरू होइन, लेखक लेखिकाहरू मोस्टली उहाँहरूलाई एक चरण सबैलाई पढि नै सकिएको छ।
कुन्ता शर्मा।
50को दशक पछाडिको पनि धेरै कविहरूलाई पढेरै आइएको छ। र मनपर्ने कुरा गर्दाखेरि मैले त फेरि पनि भन्छु कि तपाईँ बैरागी काइँलाले जुन प्रकारको वैचारिक एउटा चाहिँ नि स्पेस नेपाली साहित्यमा चाहिँ नि स्थापित गर्नुभयो नि, त्यो चाहिँ धेरै कविको भाग्यमै छ, भाग्य अथवा उनीहरूको जीवनको संजोग बहुत मुस्किलले त्यो जुर्छ जस्तो मलाई लाग्छ होइन।
एकदमै धेरै।
वैचारिक लेभलमा तपाईँ हेर्नुहुन्छ भने बासु शशीको कविताहरूलाई पनि तपाईँले त्यो लेभलमा राखेर हेर्न सक्नुहुन्छ। तर क्राफ्टको एउटा त्यो हुन्छ नि, एउटा राम्रो कविताको गठबन्धन होइन, तपाईँ जस्तो त्यो घर कति दह्रो छ भनेर हेर्नको लागि चाहिँ त्यो घरको बिमहरू कहाँनिर चाहिँ कमजोर छ, कहाँनिर अलिकता बलियो छ, अनि त्यही त्यो पारखी अथवा त्यो घरको मालिक, पारखी मैले भनेको छु त्यो सिकर्मी होइन, अनि त्यो उहाँहरूले थाहा पाइराखेको हुन्छ होइन, उनीहरूले थाहा पाइराखेको हुन्छ भनेपछि अब यो अब अहिले चाहिँ यसो हेर्दाखेरि मलाई चाहिँ तँलाई चाहिँ कुन कविताले छुइरहन्छ भन्दा भन्नुहुन्छ तपाईँले, अघिल्लो हेर्दाखेरि, अघिल्लो अवस्थालाई हेर्दाखेरि मैले भनिहालेँ नि होइन, बासु शशी भयो अनि बैरागी काइँलाको वैचारिक त्यो क्राफ्टको हिसाबले, विचारको हिसाबले, तर विचारको एकदमै भयानक आयतन चाहिँ हामीले बैरागी काइँलालाई जसरी हेर्छौँ, उहाँकै समयमा जन्मिएको बासु शशीमाथि अलिकता हामीले नेपाली चाहिँ नि पछिल्लो पुस्ताको कविहरूले, पाठकहरूले त्यसरी नहेरेको पो हो कि जस्तो पनि मलाई लाग्छ होइन।
क्राफ्टको हिसाबले, शैलीको हिसाबले। त्यो चिन्ता जस्तो
तर यसरी कहिले पनि चर्चा परिचर्चा चाहिँ नि भइराखेको हुँदैन, तर यो हुन जरुरी छ। र मलाई लाग्छ कि नेपाली साहित्यमा धेरै राम्रा राम्रा कविताहरू 30को दशकमा लेखिएको छ है।
एकदमै एकदमै।
तर 50को दशक पछाडि आएर समाजको परिवर्तन, राजनैतिक परिवर्तन होइन, हाम्रो समाजमा चाहिँ नि 10 वर्ष जनयुद्ध, माओवादी जनयुद्ध र त्यसमा समाजमा आएको विभिन्न किसिमको परिवर्तनहरू होइन, र त्यहाँबाट उत्पन्न मनोदशाको साथ त्यो समयमा लेखेका कविहरूले मलाई के लाग्छ भने वास्तवमै सुन्दर कविता लेख्न छुट्यो।
जनयुद्ध भयो होइन? हो। उम्, उम्, उम्,
जहिले पनि हामीले विद्रोहको कविता लेख्नुपर्ने होइन, जहिले पनि चाहिँ विध्वंसको कविता लेख्नुपर्ने, एउटा चाहिँ प्रतिगामी चेत होइन, अथवा चाहिँ त्यो एउटा प्रतिशोधको एङ्गलबाट कविता लेख्नुपर्ने।
उम्, उम्। विध्वंसको प्रत्येक जे पनि प्रतिशोधको
तर कविता वास्तवमा त्यो होइन, कविता साधना हो होइन।
एकदमै हो दिदी।
तपाईँले एउटा राम्रो कविता पढिरहनु भएको छ भने तपाईँलाई अन्तर्मनबाट एकदमै शान्ति महसुस हुन्छ कि त्यो त हजारौँ नेपालका कविहरूले त्यो अवसर गुमाएका छन्।
मेडिटेसन पनि त हो।
र यो कुरालाई कहिले आफ्नो लेखनीको वर्षहरू यति लामो वर्ष बितिसक्दाखेरि ती कविहरू जो म जस्तै कविता लेख्छन् तिनले मनन गरेका छन् कि छैनन्, मैले चाहिँ नि कहिलेकाहीँ त्यो कुरा पनि सोच्ने गर्छु।
तपाईँले मनन गर्छ।
र म आफैले पनि कति गरेँ भन्दाखेरि म आफै पनि चुकेको छु होइन।
उम्,
मसँग त बाध्यतै छ, किनभने समाजले महिलाहरूलाई अहिले पनि नागरिकको रूपमा हेरिराखेको छैन होइन।
उम्, उम्,
कतिपय तपाईँ चाहिँ नि व्यवहारिक परिस्थितिलाई हेर्नुहुन्छ, राजनीतिक, आर्थिक, सामाजिक होइन, सांस्कृतिक अधिकारको उयोबाट पनि अनि तपाईँ हामीले अहिले पनि यो समाजसँग लडी नै रहन परेको छ।
उम्, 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 उम्,
भनेपछि हामीले त्यो प्रेमको एउटा त्यो उपल्लो एउटा त्यो महसुस हुन्छ नि, त्यो किसिमको कविता नेपाली कविहरू जो यति धेरै करुणा, महिलालाई त करुणाको खानी होइन, प्रेम र स्नेहको खानी भनेर चिनिन्छ, त्यो किसिमको कविता लेख्न हामीले पाएकै छैनौँ।
उम्। अँ, अँ, उम्,
हामीलाई त मान्छे हुन दे, हामी पनि तिमी समान हौ भनेर चिच्याएर कविता लेख्दा लेख्दै त्यो कहाँ चित उयो भएको छ, त्यो त एकदमै नारा जस्तो भइराखेको छ।
उम्, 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 अँ,
र मेरो आफ्नै लेखन पनि त्यो कुराबाट मुक्त छैन। र यो किसिमको लेखनले मेरो लेखनीलाई आउने 100 वर्ष पछाडि कुन बिन्दुमा लगेर चाहिँ उभ्याएको हुन्छ, यो धेरै ठुलो चुनौती हो।
अँ, उम्, उम्,
यतातिर चाहिँ नि हामीले बुझेकै छैनौँ, बुझ्ने समय नै भएन हामीलाई।
उम्, उम्। जस्तो अब यो 10 वर्ष जनआन्दोलनको कुरा गर्नु पनि होइन दिदी, त्यो बेला कविहरू पनि कविता लिएर सडकमा थिए होइन दिदी।
हजुर, एकदमै,
जस्तो अब उदाहरणको लागि हामीले विष्णु नगरजीको बयानलाई पनि लिन सक्छौँ होइन दिदी।
हो हो, एकदम, हो हो हो,
अनि एउटा कविले अथवा कविताले चाहिँ होइन दिदी, जस्तो राजनीतिलाई अथवा पक्ष विपक्षमा रहेर कस्तो भूमिका खेल्ने रहेछ दिदी?
हजुर। होइन, कविता मात्रै म भन्दिनँ, समग्र साहित्य नै चाहिँ राजनीति, राज्य, सरकार होइन, यो तिनवटा कुरालाई चाहिँ खबरदारी गरिराखेको हुन्छ।
अँ, हजुर। उम्,
उनीहरूले कहिलेकाहीँ चाहिँ नि बाटो बिराइरहेको अवस्थामा उनीहरूले होइन भन्ने, अब जसले चाहिँ नि त्यसलाई जवाफदेहिताको रूपमा बुझ्छ त्यो राज्य, त्यो समाज, त्यो देश सही रूपमा अगाडि बढिराखेको हुन्छ।
अँ, उम्, उम्, उम्,
तर कवि लेखकहरूले सडकबाट अथवा आफ्नो तर्फबाट जसरी बोलिरहेका छन् त्यो कुरालाई चाहिँ नि त्यो सरकारले होइन, त्यो व्यवस्थाले चाहिँ नि मजाले बुझिदिएन होइन, संवेदनशील तरिकाले लिइदिएन भने कहीँ न कहीँ गएर त्यो राज्य व्यवस्था अथवा त्यो देश ठुलो दुर्घटनाबाट चाहिँ नि अगाडि बढेको हामीले धेरै इतिहासहरूमा देख्न सक्छौँ।
उम्, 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 उम्,
त्यसले गर्दाखेरि सही लेखनीले जहिले पनि राज्यसँग चाहिँ जवाफदेहिता खोजिरहेको हुन्छ, सुशासन खोजिरहेको हुन्छ, मानव अधिकार खोजिरहेको हुन्छ होइन, न्याय खोजिरहेको हुन्छ जस्तो मलाई लाग्छ।
उम्, अँ, उम्, अँ, अँ। जस्तो अब बिमला दिदी भनेको त तपाईँको प्रतिरोधी कविता लेख्ने, अझ सीमान्तकृतहरूको कविता लेख्ने अथवा पहिचानको कविता लेख्ने भनेर पनि हामी चिन्छौँ होइन दिदी।
हजुर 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 हजुर।
तपाईँको समयमा अथवा समय भन्ने कविताको त कुनै एउटा समय हुँदैन, त्यो त युग युगान्तरसम्म नै भयो होइन दिदी। तर तपाईँहरूले जुन बेला चाहिँ प्रतिरोधी कविता लेखेर सडकमा आइराख्दाखेरि के अरे सरकार पक्ष, सत्ता पक्षको गुणगान गर्ने कविहरू पनि त थिए होला नि दिदी। तपाईँहरू चाहिँ त्यसको एगेन्स्टमा हुनुहुन्थ्यो, तर
हामी चाहिँ होइन जहिले पनि सडकमा नै भयौँ।
खबरदारी गर्नुहुन्थ्यो तपाईँहरूले।
सडकमा हाम्रो धेरै जस्तो 62-63 को जनआन्दोलनको समयमा हाम्रो चाहिँ नि धेरै दिनहरू सडकमै बितेको छ है, माइतीघर मण्डलामै बितेको छ।
उम्, उम्,
अब त्यो कस्तो भने चेतको कुरा हो। अब तपाईँ आफू आफ्नो कुरालाई कसरी लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ भन्ने कुरा नै प्रमुख कुरा हो होइन।
उम्,
अब मेरो चाहिँ कुरा गर्नुहुन्छ भने मैले मेरो लेखनी के को लागि त, मेरो आत्मरतिको लागि मात्रै हो कि मैले लेखेको कुराले अलिकता भए पनि समाजलाई चाहिँ नि अलिकता चाहिँ खबरदारी गरिरहन्छ, नभनौँ सुशासन स्थापनाको लागि केही कुरा चाहिँ नि अलिकता निर्देश गर्नको लागि आग्रह गरिरहेको हुन्छ। केही गर्न नसके पनि हामीले त्यति त गर्न सक्छौँ नि त।
उम्,
होइन? त्यो एङ्गलबाट पनि म मात्रै होइन, आउने कैयौँ दशकसम्म नेपाली समाजलाई एउटा समुन्नत समाज बनाउन, अघि नै मैले भने होइन, एउटा आम एउटा चाहिँ नि संसारको एउटा एकदमै सुन्दर होइन देश र समाज बनाउनको लागि चाहिँ नि साहित्यले एकदमै राम्रो भूमिका खेल्न सक्छ, महत्त्वपूर्ण, राम्रो होइन, महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। तर त्यो सरकारले उनीहरूले बोलेको कुरा बुझ्न चाहिँ पर्यो, सुन्न चाहिँ पर्यो, मनन गर्न चाहिँ पर्यो।
एकदमै एकदमै। जस्तो अब पहिचानको सवालमा होइन दिदी, यो 62-63 पछि चाहिँ कविहरूले पनि एकदमै धेरै लेखेन् होइन दिदी? त्यो लेखिराख्दाखेरि जस्तो तपाईँ चाहिँ उता अब लिम्बुवानबाट पूर्वबाट चाहिँ बिलङ गर्नुहुन्छ होइन दिदी?
हजुर।
अहिले यो सर्कलमा बौद्धिक माझमा के छ भने त्यो बेला चाहिँ लिम्बूका कुराहरू कवितामा एकदम धेरै आए, त्यसपछि यता भन्ने त्यसलाई कसरी हेर्नुहुन्छ दिदी? तपाईँ आफूले पनि लेख्नुभयो
हजुर हजुर। होइन, यो तपाईँ मुखरित भएको अवस्थालाई हेर्नुहुन्छ भने त यही 50को दशकपछि नै हो होइन। बिम्ब प्रयोग तपाईँ नाटकको क्षेत्रमा होइन, कविताको क्षेत्रमा, साहित्यको विभिन्न विधाहरू, उपन्यास होइन, कथामा एकदमै जबरजस्त रूपमा आयो। त्यो आउन थियो नै हेर्नुहोस्, किन भन्नुहुन्छ भने कस्तो भने कुन चाहिँ विधामा कुन चाहिँ जातिको प्रतिशत, सहभागिताको प्रतिशत कति छ भन्ने कुराले पनि धेरै ठुलो चाहिँ नि भूमिका खेल्दो रहेछ। र तपाईँ होइन, म चाहिँ बिउ चाहिँ बैरागी काइँलाले नै हो रोप्नु भएको। मातेको मान्छेको मध्यरात पछिको भाषण जुन कविता तपाईँ हेर्नुहुन्छ भने टोटल त्यो एउटा अस्तित्वको दृष्टिकोणबाट एउटा विसङ्गतवाद अथवा यो सोसाइटीको त्यो व्यवस्थाको चाहिँ नि असन्तुष्टि होइन, एकल एउटा चाहिँ नि जुन संरचना दृष्टिकोणको विरुद्धमा चाहिँ नि भनेको छ नि, त्यो कविताको हरेक लाइनले भनेको छ नि होइन, म अटाउनै सकिनँ तिम्रो उसमा चाहिँ सम्पूर्णतामा होइन, मलाई सास निसिसकेको छ, त्यो खालको चाहिँ नि वाक्यहरू त्यो कवितामा पढ्न पाइन्छ भनेपछि बिउ चाहिँ त्यतिखेरै रोपिएको थियो। तर बिस्तारै त्यो होइन जति ज्यादा चाहिँ नि नेपाली साहित्यमा इतर समूहको मानिसहरूको उपस्थिति चाहिँ नि जबरजस्त भयो र उनीहरू लेखनको हिसाबले मात्रै होइन, वैचारिक एउटा दृष्टिकोणको हिसाबले, क्राफ्टको हिसाबले, प्रस्तुतिको हिसाबले होइन, सबै हिसाबले उहाँहरू शक्तिशाली रूपमा आउनुभयो कि। र यो आउन थियो नै, किनभने तपाईँ नआएर कतिन्जेल आउनुहुन्न। समाज उता फर्केर हेर्नुहोस् त, समाजमा त 4 जात 36 वर्ण छ, त्यहाँ सबै किसिमको जात जाति भाषा भाषी सम्प्रदाय छ। तर जस्तो समाज छ नेपाली साहित्य त्यस्तो थिएन होइन। नेपाली साहित्यमा फेरि पनि हामीले ठुलो ठुलो आँखाको चाहिँ नि हामीले बनावटको बारेमा हामीले चाहिँ कविताहरू पढ्ने गर्थ्यौँ होइन। कहिले पनि एकदमै नेपाली सिनेमाको कुरा गर्नुहुन्छ भने दयाङ आएपछि हो नि त त्यो सौन्दर्यको क्राफ्ट नै चेन्ज भएको छ होइन। भनेपछि त आखिर दृष्टिकोण सौन्दर्य भनेको दृष्टि कस्तो नि, सौन्दर्यको परिभाषा पनि त परिवर्तन हुँदो रहेछ। यो एङ्गलबाट त नेपाली साहित्यमा कहिले चाहिँ नि छलफल भयो त? भएन नि, दुर्लभ भयो नि, तर त्यो सुरुवात भयो, सतै बहस भयो,
दुर्लभ सतै बहस केन्द्र बहस आउनु पर्यो भन्ने।
संसार चाहिँ नि ब्ल्याक साहित्यको कुरा गरिरहँदाखेरि होइन, तपाईँ संसारभरिको अरू अरू देशमा अरू चाहिँ नि यसको कुरा गर्दाखेरि अरू चाहिँ नि अरू देशमा चाहिँ नि साहित्यमा आएको विभिन्न आयामहरूको कुरा गरिरहँदाखेरि त्यो खालको परिस्थिति हामी कहाँ सुरु भएको छ हेर्नु। यो सुरु हुनु पनि नराम्रो होइन। तपाईँ नेपालको चाहिँ नि तपाईँ सामाजिक व्यवस्थाको तपाईँ उसलाई इतिहासलाई फर्केर हेर्नुहुन्छ भने पहिला पहिलाको लिच्छवीकालीन शाहका के अरे हाम्रो चाहिँ नि किराँतकालीन राज्य व्यवस्थाको कुरा चाहिँ नि तपाईँ अहिले त्यतातिर नजानुहोस्। तपाईँ शाहकाल यतादेखिको मात्रै नेपाली समाजको रूपान्तरणको परिस्थितिलाई हेर्नुहुन्छ भने हामी सही ट्र्याकमै छौँ जस्तो मलाई लाग्छ। नेपाली साँच्चै भन्यो भने 40को दशक पछाडि हो नेपालमा सबै किसिमको चाहिँ नि क्षेत्रहरूमा वैचारिक रूपमा चाहिँ नि छलफल हुनु सुरु भएको। पहिचानको कुराहरू 40को दशक पछाडि नै भयो। विभिन्न तपाईँ सामाजिक संरचनामा चाहिँ फेरबदलका कुराहरू 40को दशक पछाडि नै भयो। महिला आन्दोलनको कुराहरू होइन, महिला अधिकारका कुराहरू होइन, यो सबै कुराहरू तपाईँ हेर्नुहुन्छ भने नेपाली समाज चाहिँ फेमिङ हुने एउटा चाहिँ नि एउटा त्यो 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 चाहिँ नि सेट हुने अवस्थामा भन्छु म चाहिँ है। यो सेट हुने भन्ने शब्द मैले योभन्दा अगाडि पनि एक दुई ठाउँ मैले प्रयोग गरेको थिएँ। नेपाली साहित्य मात्रै होइन, नेपाली समाज मुख्य त समाजै हो। समाज भएपछि नै हो राजनीति, साहित्य, यी सबै कुराहरू चाहिँ नि कसरी जाने भन्ने कुरा मलाई त्यो लाग्छ। अब राजनीति पनि मलाई लाग्छ सेट हुने अवस्थामा बल्ल अब, किनभने जनताले कुरा अब त्यो पनि नभनौँ, तर म के भन्छु भने यति भन्छु अहिलेलाई कि सबै समाजको आयामहरू सेट हुने अवस्थामा छ होइन।
अब चाहिँ
अब हामीले जे जे भोगेर आयौँ, आउने पुस्ताहरूको लागि धेरै समस्याहरू त्यतिकै सकेर गयो कि होइन। अब मैले यसो गरेँ, तिमीले चाहिँ नि यस्तो गर्नैपर्छ भन्ने त्यो जबरजस्त जो बाबुआमाले छोराछोरीलाई भन्छ नि, अब त्यो अवस्था भएन कि। कतिपय दुःख नगरेरै उनीहरूको जिन्दगी चल्छ, जसलाई हामीले दुःख भन्यौँ होइन। हाम्रो समयमा चाहिँ नि टेक्नोलोजी एक्सेस थिएन होइन। अब उनीहरू जन्मिँदै ल्यापटप के भन्छ टेक्नोलोजीको एक्सेसमा जन्मेका छन्। अब हामीले गरेको दुःख उनीहरूले गर्न जरुरी छ त? टेक्नोलोजीले रोबोटले आधीभन्दा ज्यादा त मान्छेको दुःखै कम गरिदिइसकेको छ, हो कि होइन भन्नु? एआईले मान्छेको चाहिँ नि झन्डै कति प्रतिशत मान्छेको त जागिरै गइसकेको छ। भनेपछि अब कतिपय दुःखको, हामीले गरेको दुःखको अब आउने पुस्ताको लागि कुनै अर्थै छैन कि। भनेपछि समयकाल परिस्थिति हामीले त्यसरी लिएर हेरेर जानु पर्ला नि त जस्तो मलाई लाग्छ।
भनेको समय एकदम गतिशील, परिवर्तनशील छ भन्ने हो होइन दिदी?
गतिशील, परिवर्तनशील छ। हजुर।
जस्तो अब हामीले पहिचानको कविताको कुरा गऱ्यौँ नि दिदी होइन, दिदीहरूले चाहिँ पहिचानको कविता लेखिराख्दाखेरि होइन दिदी, जस्तो 2-4 साल अगाडि जस्तो 1 नम्बर प्रदेश त्यो नामाकरणमाथि होइन, त्यो धावा बोले होइन त्यो सरकारले, त्यति बेला चाहिँ कविहरूले लेखिराखेको कविताहरूको त्यो प्रतिरोध चाहिँ सरकारले अथवा गभर्मेन्टले चाहिँ नसुनेको दिदी?
हजुर। होइन, यस्तो
भनेको कविहरू त आएको थियो नि सडकमा आफ्नो कुरा लिएर।
होइन, कविहरूले के हो भन्नुहुन्छ भने कविहरूले चाहिँ जहिले पनि सही कविता, सही लेखनले आह्वान के कुरालाई गर्छ भन्दाखेरि सुशासनलाई गर्छ होइन, मानव अधिकारलाई गर्छ। मैले फेरि पनि भने नि, पहिचानको कुरा हामीले गरिरहँदाखेरि मैले अघि नै भने समाज जुन किसिमको छ हाम्रो, न राज्य व्यवस्था त्यो खालको छ होइन, न चाहिँ नै हाम्रो साहित्यको यो चाहिँ त्यो खालको छ, हेर्नुहोस् छैन। तर पछिल्लो समय यो चाहिँ नि अहिले प्रतिनिधि सभाको चुनाव पछाडि जुन किसिमको अनुहारहरू सदनमा देखिएको छ, त्यसले राजनैतिक चेत पनि परिवर्तन हुँदै रहेछ भन्ने कुरालाई चाहिँ स्पष्ट देखाएको छ हेर्नु। र त्यसलाई एकदमै मलाई त के लाग्छ भने अब पोलिटिकल वाइज जताजता भए पनि होइन, परिवर्तन जसरी भए पनि हुनपर्ने थियो है। अब यतिखेर अहिले हामीले देखेको धेरै कवि लेखकहरूले बोलेको कुरा होइन चाहिँ नि सदनमा देख्न पाएको छ। 25 वर्षको केटी युवती चाहिँ यो सदनको चाहिँ उपसभामुख हुन्छ भनेर हामीले परिकल्पना गरेको थिएनौँ कि होइन, तर भयो। त्यो चाहिँ हामीले भन्नाले नेपाली समाजले होइन, कविले परिकल्पना गरेको, कविले त्यही कुरा चाहेको थियो होइन, लेखकले त्यही कुरा चाहेको थियो।
समाजले कविले त परिकल्पना गरिसकेको थियो।
प्रतिनिधि आज चाहिँ सदनमा जुन किसिमको अनुहारहरू देखिन्छ, जुन किसिमको चाहिँ नि अवस्थाहरूको बिचबाट उहाँहरू त्यहाँ उपस्थित हुनुहुन्छ होइन, भनेपछि यो नेपाली समाज बिस्तारै चेन्ज हुँदैछ भन्ने एउटा दह्रो उदाहरण हो भन्न म चाहन्छु।
हजुर। भनेपछि
तर यसलाई कसरी सस्टेन गरेर लाने भन्ने कुरा चाहिँ फेरि पनि एउटा सोच्नु नभन्नुहोस्, किनभने सबै परिवर्तन यसरी थाहै नपाई आउने हो है।
अझ पनि सोच्नुपर्ने देखिन्छ।
पर संसारमा जति पनि परिवर्तन भएको छ, सुरुमा चाहिँ नि गर्छ कि क्या हो, मैले नै पनि भनेको थिएँ गर्छ कि क्या हो, अब म यहीँबाट सच्याउन चाहन्छु कि गर्छ। र संसारका सबै परिवर्तनहरू यसरी नै हुने हो कि बस सुरुमा पत्याउनै पत्याइँदैन, बिस्तारै चाहिँ नि व्यवहारमा त्यो कुरा चाहिँ प्रमाणित हुँदै रिजल्ट निस्किँदै जान्छ अनि गर्ने रहेछ बल्ल भन्छौँ हामी है। अनि त्यो कहाँ पुगिसकेको हुन्छ, ए हो त रहेछ त कस्तो भन्ने खालको त्यो छ। तर होइन, नेपाली समाज वास्तवमा एउटा चाहिँ नि परिवर्तनशील सङ्घारमा पुगिसकेको छ जस्तो मलाई लाग्छ।
पुगिसक्यो। बीपीको सिद्धान्तलाई जस्तो समाजवादलाई चाहिँ तपाईँहरूले चाहिँ तपाईँले चाहिँ अगाडि लाएर चाहिँ अगाडि हिँडिरहेको जस्तो देखिन्थ्यो।
हजुर हजुर हजुर। होइन, मैले मात्रै होइन, यस्तो तपाईँ पोलिटिकल वाइज हेर्नुहुन्छ भने मैले चाहिँ नि अहिलेसम्म चाहिँ नि पार्टी वाइज म त्यसरी एकदमै लागेर हिँडेको थिइनँ। तर यही समय चाहिँ मैले के भने म डेमोक्रेसीलाई बिलिभ गर्छु। मैले मात्रै होइन, संसारभरिको अलिकता परिवर्तनशील मान्छेले चाहिँ नि विश्वास गर्ने कुरो त्यही नै हो। तर जाने तरिका कसरी हो भन्ने मात्रै हो होइन। यताबाट गए पनि उताबाट गए पनि पुग्नुपर्ने त्यहीँनिर हो है। तपाईँ चाहिँ नि सजिलो बाटो हिँड्नुहुन्छ कि अप्ठ्यारो बाटो, तेर्सो बाटो हिँड्नुहुन्छ कि उकालो बाटो, तर पुग्नुपर्ने चाहिँ त्यहीँनिर हो नि त। मन्दिर त जसरी पनि त पुगिन्छ, तर पुग्नुपर्ने अन्तिममा त्यही भगवान्को पाउमा भनेर भन्छन् नि धर्मावलम्बीहरूले। अब त्यही हो। अब पछिल्लो समय तपाईँले मलाई चाहिँ नि कुरा खोतलिहाल्नुभयो। मैले चाहिँ नि पोलिटिकल वाइज पार्टीभित्र जुन किसिमको परिवर्तन, त्यो म एकदम ज्यादा यस्तो खालको कुराहरूमा म त्यति, अब मेरो स्वभाव धेरैलाई थाहा पनि छ, म विवादहरूमा त्यति पर्ने खालको नेचर होइन, काम खुरुखुरु गर्ने चुप लाएर बस्ने खालको हो मेरो बानी।
यो चाहिँ किन
मेरो ठाउँबाट जति सक्छु। हजुर।
सोधेको भने दिदी, यो चुनावभन्दा अलिक अगाडि तपाईँले गगन थापाको कुराहरूलाई केही सेयर गर्नुभएको थियो।
हजुर। हो हो।
भनेपछि तपाईँको पोलिटिकल आइडियोलोजी चाहिँ त्यता माने के अरे पट्टि हो कि?
होइन होइन, यस्तो गगनले अलिकता जुन किसिमको चेन्ज गर्ने कोसिस गरेको थियो गगन थापाले, त्यो कुरालाई पोजिटिभली मैले मात्रै होइन, धेरै मान्छेहरूले पोजिटिभली नै लिएका थिए होइन। र धेरै यो नेपाली सोसाइटीको आम मान्छेहरू जसले चाहिँ नि अलिकता बुझिराखेका छन्, हेरिराखेका छन् होइन, ती मानिसहरूले चाहिँ उहाँको कुरालाई अलिकता सेयर गरेको थियो, सपोर्ट गरेको थियो, मैले पनि गरेको थिएँ होइन। तर कस्तो भने त्यो हुँदैमा म एकदमै ज्यादा त्यो एकदमै हुन्छ नि त्यस्तो पनि होइन। म डेमोक्रेसीलाई बिलिभ गर्छु होइन। मैले अब त्यसमा चाहिँ नि मलाई केही उयो त्यो तपाईँले जसरी भनिराख्नुपर्छ फेरि म त्यो एकदमै उयो चाहिँ होइन है, झोले नै भन्छ नि तपाईँले जसरी, त्यस्तो चाहिँ होइन। किनभने त्यो सबै सचेत मान्छेहरूले आखिर लोकतन्त्र
लोकतन्त्रलाई त
एकदमै होइन उयो गर्छन्। हजुर, त्यो
हो होइन दिदी। अनि जस्तो अब लोकतान्त्रिक समाजवाद र पहिचानवाद भनेको त फरक कुरा पनि होला होइन दिदी? के यसको सिमिलर के के छ दिदी? जस्तो तपाईँको कविताहरूमा चाहिँ बढी चाहिँ आफ्नो कुराहरू आउँछ नि त, भनेको पहिचानका कुराहरू आउँछन् त, तपाईँ पोलिटिकल आइडियोलोजीको हिसाबमा चाहिँ
होइन, लोकतन्त्रले पनि पहिचानसहितको एउटा सहभागितालाई नै मानेको छ, मान्नुपर्ने हुन्छ होइन। यो दुइटै कुरा एकअर्काको लागि परिपूरक हो।
कन्फ्लिक्ट त हुँदैन त्यो?
हुँदैन, किनभने होइन होइन, तपाईँ संसारको सब कुनै पनि सिद्धान्त कम्प्लिट उयो होइन, तर त्यसलाई तपाईँ जब समाजमा ल्याएर तपाईँले प्र्याक्टिस गर्नुहुन्छ, व्यवहारिक रूपमा त्यसलाई अगाडि बढाउनुहुन्छ, त्यहाँ चाहिँ नि विभिन्न किसिमको अवरोधहरू आउँछ होइन। तपाईँ इतिहासतिर फर्केर हेर्नुहुन्छ भने कुनै समय उहाँको राज्य व्यवस्था चाहिँ संसारको धेरै जस्तो भूभागमा चाहिँ फैलिएको देखिन्छ होइन, शासन व्यवस्था। तपाईँ इन्डिया यति यहीँ परे इन्डियामा हेर्नुहुन्छ भने मुगल शासन व्यवस्था होइन, तपाईँ उतातिर युरोपियन कन्ट्रीतिर पनि त्यस्तै छ। कुनै पनि कुरा त स्थिर हुँदैन रहेछ नि त, गतिशीलै हुँदो रहेछ। र बुद्धले भने जस्तै होइन, सबै कुरा परिवर्तनशील छ होइन, परिवर्तन निश्चित छ।
एकदमै एकदमै एकदमै।
र यो कुरालाई मनन गरेर चाहिँ नि सबैजना अगाडि बढ्यो भने सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
दिदी भनेपछि बुद्ध मार्गी पनि हो?
होइन, यस्तो होइन, तपाईँ जुनसुकै दर्शन, जुनसुकै वाद सिद्धान्तलाई तपाईँ अलिकता त्यो एङ्गलबाट हेर्नुभयो भने संसार यसरी नै चलेको छ। तपाईँ पृथ्वी र आकाशको बिचको दूरीलाई केले चाहिँ नि संयोजन गरेको होला, केले म्यानेज गरेको होला भन्नु न होइन। पृथ्वीदेखि मुनि पनि अझै कतिौँ, अब अझै हामीले त साँच्चै भन्यो भने कस्तो रहेछ भने यो हरेक दिन एउटा एउटा नयाँ नयाँ कुराहरू हामीले खोज गर्छौँ। म यस्तो लाग्छ एउटा मान्छेको जुनी नि तपाईँ यत्रो ठुलो मान्छेहरूले चाहिँ नि घमण्ड गरिराखेको हुन्छ। मलाई चाहिँ के लाग्छ भने मेरो केसै, मेरै शरीरमा भएको मेरो केस कतिवटा छ, मैले त्यो गर्न नसकी मेरो जीवन सकिन्छ। आँखाको परेला तपाईँले कहिले गर्न नभ्याइकन तपाईँको मृत्यु नजिक आइसकेको हुन्छ होइन। भनेपछि हामी त्यसरी जानु हुँदैन, मध्यम मार्गी तरिकाले नै जानुपर्छ जस्तो मलाई लाग्छ। र बुद्धले किन आज संसारमा बुद्धको विचारहरू, बुद्धको भनाइहरू किन यति धेरै मान्छेहरूले चाहिँ मन पराउँछन्, उसको किन यति धेरै अनुयायीहरू छन् त भन्दाखेरि त्यहाँ केही कुरा त छ।
एकदमै।
तपाईँ हामी जीवनको कुनै पनि मोडमा गएर कहिले पनि उसलाई नसोचिकन, उसको कुरा नसुनिकन, मनन नगरिकन सुखै छैन।
एकदमै दिदी। अनि दिदी होइन, तपाईँले त जीवनमा पत्रकारिता पनि गर्नुभएको छ नि दिदी?
हजुर।
यो धरानको चाहिँ ब्लास्ट टाइममा पो गर्नुभएको छ नि दिदी?
हो, कसरी थाहा पाएको?
यो मैले खोजेँ नि दिदी।
ए हो।
होइन, अनि यो त कति सालतिर त्यो थियो दिदी?
यो धेरै अगाडिको कुरा हो यो।
तपाईँ सुरु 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 गर्नु
मैले पत्रकारिता सुरु गर्दाखेरि मेरो ठाउँबाट मोरङ जिल्लामा चाहिँ मदेखि अगाडि भारती उपाध्याय हुनुहुन्थ्यो, अर्को चाहिँ पार्वती श्रेष्ठ हुनुहुन्थ्यो, होइन, थिएनन्। अनि सँगसँगै हामी उस्तै छिमलमा आयौँ, अरू साथीहरू पनि थिए। तर हामीले पत्रकारिता सुरु गर्दाखेरि पैसाको कुरा चाहिँ परै जाओस्, बाइलाइन आयो भने पनि रातभरि हामीलाई निन्द्रा लाग्दैन थियो। त्यो नाम हजारपल्ट हेरेर सिरानी मुनि न्युज पेपर राखेर हामी सुत्थ्यौँ, होइन। भोलि चाहिँ नि कति छिटो निन्द्राले खोलेपछि फेरि पनि त्यही बाइलाइन हेर्थ्यौँ कि। म त्यसरी हेरेर त्यसरी पत्रकारिता गरेर आएको। र फ्याक्सको जमाना थियो, मैले धेरै ठाउँ भनि पनि सकेको छु। हलो भन्दा भन्दै कहिलेकाहीँ टेलिफोनको तारै के भन्छ उता नेटवर्कै जान्थ्यो, यताबाट बोल्यो उताबाट समाचार चाहिँ नि टिप्यो, भएन फ्याक्स गर्यो। अनि त्यो फ्याक्समा चाहिँ कस्तो हुन्थ्यो भने जान्थ्यो जान्थ्यो बिचमा गएर फेरि मधुरो हुन्थ्यो कि त्यो के लेखेको छ थाहै हुँदैन थियो। कहिलेकाहीँ चाहिँ उल्टो त्यो एक ठाउँ एउटा शब्द भनेको ठाउँमा अर्को शब्द भएको कारणले गर्दा बाटै पनि के भन्छ त्यताको बाटो हिँड्यो भने अब कुटाइ खाने डर, अर्को बाटोतिरबाट लुक्दै लुक्दै जानुपर्ने अवस्था। भनेपछि हामी त्यति साह्रो एउटा त्यो खालको समयबाट हामी चाहिँ नि अहिले मल्टिमिडियाको समयमा आइसकेको छौँ। तर म निरन्तर छु। एज म भर्खरै त्यो सञ्चारिका समूह नेपाल भनेको वुमेन जर्नालिस्टहरूको वान अफ the एउटा नेपालको एकदमै राम्रो अर्गनाइजेसन हो, ठुलो अर्गनाइजेसन हो।
त्यसको अध्यक्ष पनि रहनुभयो तपाईँ होइन?
म रहेँ, म चाहिँ नि इलेक्सन प्रोसेसबाटै हो, होइन। म त्यसको महासचिव, सचिव, कोषाध्यक्ष, सदस्य हुँदै हुँदै म अध्यक्ष नै मैले चाहिँ है, देशभरिको महिला पत्रकारहरू हुनुहुन्छ भनेपछि हामी त्यहाँबाट यहाँसम्म आएको हो।
हुँदै हुँदै अध्यक्ष त्यहाँ होइन?
हजुर। र अहिले आउँदाखेरि चाहिँ कस्तो भने अहिले त अब जस्तै भए पनि लेखेको कुरा त साथीहरूले पाउनुहुन्छ। हामीले लेखेको पारिश्रमिक पाएको दिन त मलाई अहिले पनि याद छ, होइन। त्यो फिचर लेखेको त्यतिखेर क्षेत्रीय स्रोत सञ्चार केन्द्र भन्ने विराटनगरमा थियो। हामीलाई फिचर तालिम दिने, अनि त्यो फिचर चाहिँ नि लेखेको पैसा कति त्यतिखेर 1200-1300 कति पैसा, त्यो ठुलो पैसा हेर्नु, 1200 भनेको थोरै पैसा थियो आजभन्दा 15-20 वर्ष अगाडि। अनि हामी एकदमै खुसी हुन्थ्यौँ, होइन, त्यो एकदमै खुसी हुन्थ्यौँ।
त्यो बेला
म एकदमै अब त्यो एकदमै 12 लाखै पाए जतिकै हुन्थ्यो हेर्नु, होइन, कति हो मलाई त्यति नै जस्तो लाग्छ। त्यसरी हामी पत्रकारिता गरेर आयौँ, होइन। र अब आजको दिन यस्तो खालको दिन आइसकेको छ कि हेर्दा हेर्दै पेपर मिडिया चाहिँ नि प्रिन्ट मिडिया विस्थापित भइसक्यो, कान्तिपुरले त भनि नै सक्यो, होइन।
व्यवस्थापन भइसक्यो।
भनेपछि त्यो पेपर मिडिया फ्याक्सको जमाना हुँदै पेपर प्रिन्ट मिडिया हुँदै अहिले यो मल्टिमिडियासम्म आइसक्दाखेरि म कुनै दिन पनि यो पत्रकारिताबाट पनि अलग छैन, कविताको क्षेत्रमा साहित्यको क्षेत्रमा पनि अलग छैन। भनेपछि त्यो सबै किसिमको परिवर्तन देख्दै आइयो। भनेपछि जीवन गतिशील छ, समय परिवर्तनशील छ।
समय परिवर्तनशील छ। त्यो महिला सञ्चारिका समूह होइन दिदी?
हजुर।
समूहले चाहिँ के के कामहरू गर्छन् दिदी? विशेष गरेर के के कुरालाई समेट्ने समेट्छन्?
त्यसले चाहिँ महिला पत्रकारहरूको क्यापेसिटी इन्हान्स गर्ने, पत्रकार महिलाहरूको क्षमता विकासको लागि लामो समयदेखि एकदमै त्योभन्दा अगाडि आजभन्दा 15 वर्ष 20 वर्ष अगाडि तपाईँ मिडिया हाउसमा पत्रकार महिलाहरूको उपस्थिति तपाईँ देख्नुहुन्न थियो।
क्लासहरू होला।
र मिडियामा जानेर चाहिँ मिडिया त्यो के त्यो मिडिया भनेको छु मैले, त्यो त्यहाँ कन्टेन्ट जहाँ उत्पादन हुन्छ त्यहाँनिर पत्रकार महिलाहरूको उपस्थिति भएन भने महिलाहरूको सरोकारको इस्यु पनि न्यायसङ्गत तरिकाले आउँदैन रहेछ। सञ्चार माध्यम भनेको यस्तो खालको ठाउँ हो जहाँबाट चाहिँ तपाईँ समाज परिवर्तनको महत्त्वपूर्ण रोल खेल्न सक्नुहुन्छ, होइन? भनेपछि सञ्चारिका समूहले यस हिसाबले तपाईँ 20 वर्ष यतादेखि निरन्तर हामीले पत्रकार महिलाहरू उत्पादन गर्ने काम मात्रै गरिरहेको छौँ। तपाईँ आज फर्केर हेर्नुहुन्छ भने मोस्ट अफ the नेपालको महिला पत्रकारहरू सञ्चारिकाको तालिमसँग आबद्ध नभएको, सदस्यता नभएको कोही पनि हुनुहुन्न। नयाँ साथीहरूलाई पनि हामीले चाहिँ समेट्ने कोसिस गरिराखेको हुन्छौँ। एक्सेसमा छैन उहाँहरूसँग पुग्ने कोसिस गरिरहेको हुन्छौँ। हामीले चाहिँ नि धेरै तालिमहरू फिचर सम्बन्धी त हामीले फिचर मालै निकालेर धेरै साथीहरूलाई फाइनेन्सियल रूपमा हामीले चाहिँ नि सपोर्टै गर्दै आयौँ, होइन? म यहाँ नाम लिन चाहन्न, कति साथीहरू आज के अरे मेनस्ट्रिम मिडियामा जो इस्टाब्लिस हुनुहुन्छ, होइन, ती सबै साथीहरू सञ्चारिकाको लगभग एक हिसाबले उत्पादनै हो भन्न म चाहन्छु। किनभने जतिखेर फिचर महिला पत्रकार साथीहरूलाई त्यतिखेर फिचर लेखाउनै धेरै गाह्रो थियो, समाचार लेख्न गाह्रो, सबै यो एफएम आइसकेपछि त झन् अर्को एउटा साह्रै ठुलो चुनौती भयो कि एफएममा उहाँहरू न्युज भन्ने, न्युज त अर्काले पढेको कुरा लेखिदिएको कुरा पढ्नु त कुन चाहिँ ठुलो कुरा भयो र, होइन? तर एउटा सफ्ट न्युजमा चाहिँ लेखन भन्दाखेरि पनि कति गाह्रो हुन्छ आफैले गर्न पर्दाखेरि त। तर हामीले त्यो परिस्थितिबाट पनि पत्रकार महिला साथीहरूलाई चाहिँ नि समेट्दै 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 समेट्दै, होइन, जहिले पनि अब तपाईँ यता मिडिया हाउसको चाहिँ नि त्यो वर्किङ उहाँहरूको चाहिँ नि एरियाको सेक्युरिटीको हिसाबबाट तपाईँ हेर्नुहुन्छ भने जहिले चुनौतीपूर्ण हो, होइन? हामीले एज ए म सञ्चारिकाको अध्यक्ष हुँदै गर्दाखेरि देशभरि जेसी पोलिसी कार्यान्वयन जो चाहिँ नि छ तर कार्यान्वयन भएको थिएन। त्यो चाहिँ नि सातैवटा प्रदेश र सातैवटा प्रदेशको माध्यमबाट देशव्यापी रूपमा त्यो पोलिसीलाई चाहिँ नि हामीले चाहिँ नि एड्रेस गर्ने कोसिस गऱ्यौँ, होइन? र त्यस पछाडि धेरै मिडिया हाउसहरूमा परिवर्तन, सकारात्मक परिवर्तन पनि आएको थियो। तपाईँ कस्तो किसिमको परिवर्तन भन्दै गर्दाखेरि हिजोको दिनमा केही नभनिकन पनि महिला पत्रकारमाथि भएको विविध किसिमको विभेदहरू तपाईँ जस्तो बिटको हिसाबले हेर्नुहुन्छ भने पोलिटिकल बिटमा नेपालको पत्रकार महिलाहरू अत्यन्तै कम देखिन्छ। त्यो क्षमता नभएर त होइन। अहिले तपाईँ हेर्नुहुन्छ भने अहिले चाहिँ नि प्रधानमन्त्रीको प्रमुख सल्लाहकारै दिपा दाहाल हुनुहुन्छ, होइन? उहाँले चाहिँ पोलिटिक्स, उहाँले चाहिँ एकदमै इन्भेस्टिगेटिभ रिपोर्टिङ नेपालको ठुलो ठुलो त्यो उहाँले चाहिँ त्यो क्राइम सम्बन्धी उहाँले चाहिँ त्यो केसहरू चाहिँ नि उहाँले उयो गर्नुभएको छ, होइन? भनेपछि अपर्च्युनिटी रहेछ नि त महिलालाई, होइन? इक्वल अपर्च्युनिटी चाहिँ हामीले जानेर हामीले चाहिँ सुशासनको कुरा, मानव अधिकारको कुरा, जनतालाई सुसूचित गर्ने हामीले कुरा गरिरहेको हुन्छौँ। तर त्यहीँनिर ठुलो विभेद खपेर जो महिला पत्रकारहरू काम गर्न बाध्य हुनुहुन्थ्यो उहाँहरूको हक हितको लागि सञ्चारिका समूहको पहिलो एजेन्डा भनेको नै महिला पत्रकारहरूको क्षमता अभिवृद्धि, उहाँहरूको चाहिँ नि के अरे जो सङ्ख्यात्मक अभिवृद्धि र जहाँ काम गरिराख्नु भएको छ उहाँहरूलाई त्यहाँनिर काम गर्ने चाहिँ नि परिस्थिति, सकारात्मक परिस्थिति, होइन, चाहिँ कसरी चाहिँ नि हामीले स्थापित गर्न सकिन्छ भन्ने नै हाम्रो पहिलो सरकारको कुरा थियो। र अरू चाहिँ कस्तो भने अवसरहरू विभिन्न नेसनल इन्टरनेसनल अवसरहरू सञ्चारिका समूहले पत्रकार महिलाहरूको लागि सयौँ होइन हजारौँ महिला पत्रकारहरूलाई गरेको छ।
अहिले चाहिँ दिदी अब अहिले अध्यक्षको पदमा त हुनुहुन्न?
म भर्खरै हो, मैले चाहिँ नि भर्खरै मैले मेरो कार्यकाल सक्यो। नेक्स्ट अर्को कार्यकाललाई इलेक्सन मार्फत, लोकतान्त्रिक प्रक्रिया मार्फत मैले चाहिँ अर्को कमिटी, होइन, गरिराखेर।
अब फेरि लड्नुहुन्छ तपाईँ?
हजुर, लड्दिनँ म, कहाँ त्यो अब मेरो सक्यो त्यतातिरको च्याप्टर।
जस्तो भयो भने दिदी, दिदीले पत्रकारिता पनि गर्नुभयो, त्योभन्दा अगाडि त तपाईँ कविता लेख्नुहुन्थ्यो।
हजुर।
अनि कविता लेखिराखेको मान्छे पत्रकारिता गर्नु कतिको सहज हुनेछ दिदी?
यस्तो कस्तो भने मैले चाहिँ कविता र पत्रकारिता इक्वल रूपमा गर्दै आएँ, होइन? मैले दिनमा समाचार लेख्थेँ भने सुत्नुभन्दा अगाडि बेलुका मैले कविताको 2-4 हरफ लेख्थेँ, लेख्ने कोसिस गर्दै अहिलेसम्ममा आएँ भनौँ न। मैले पुरै मेरो जीवनमा अहिलेसम्म मैले यो कविता र पत्रकारिता भने पत्रकारिता एक हिसाबले त्यति गरियो, अब मैले चाहिँ मेरो भन्नुहुन्छ भने मैले अलिकता लिडरसिप नेतृत्व तहमा बसेर काम गरेँ। डे टु डे समाचार भन्दा पनि पूर्वमा बस्दाखेरि मैले चाहिँ रिपोर्टिङै गरेर आएको हो। तपाईँ पत्रकार महासङ्घको मोरङको म चाहिँ नि कार्य समितिमै थिएँ होइन।
हुनुहुन्थ्यो
भनेपछि म पहिल्यैदेखि त्यो अलिकता त्यो नेतृत्व त्यतातिर अलिकता उयो भएर म आएँ। तर कविता चाहिँ मेरो एउटा त्यो कस्तो भयो भने आदतै जस्तो भयो कि साहित्य चाहिँ। हजुर, त्यस्तो भयो।
त्यस्तो चाहिँ भयो
भयो।
जस्तो पहिलो कविता सङ्ग्रह तपाईँले 1999मा निकाल्नु भएको छ नि?
हजुर।
विमला तुम्ख्याका कविताहरू होइन?
हो,
त्यो बारेमा अघि हामीले कुरा गर्दै थियौँ नि त होइन? तपाईँ चाहिँ भूमिका लेखाउनु लागि चाहिँ त्यहाँ बैरागी सरकोमा आउनुभएको होइन? त्यसलाई स्मरण गरौँ दिदी, कसरी नाम कसरी सुन्नुभएको थियो, पढ्नु पनि भएको थियो होइन दिदी?
यस्तो बैरागी काइँलालाई नेपाली साहित्यमा नपढ्ने मान्छेहरू मलाई लाग्छ कविता लेखी खाँदैनन् जस्तो लाग्छ हेर्नु है। उहाँ त नेपालको एउटा नेपाली साहित्यको चोमोलुङमा नै हुनुहुन्छ र त्यसमा पनि विशेष लिम्बू सोसाइटीभित्र उहाँको नाम नसुन्ने मान्छे। अब मेरो आमा चाहिँ नि कविता भन्ने क नै पढ्न जान्नुहुन्न, उहाँले धरी उहाँको नाम चाहिँ नि सुन्नु भएको छ भनेपछि होइन, उहाँको फेभरेट एउटा चाहिँ नि बैरागी काइँला भन्नुहुन्छ मेरो आमा होइन। भनेपछि त्यो एउटा क्रेज थियो र हामीले नसुन्ने भन्ने होइन। अहिले जस्तो संसारको चाहिँ नि त्यहाँनिर त्यो समयमा सहज परिस्थिति थिएन। त्यतिखेर गरिमा, मैले चाहिँ नि त्यो गरिमा अहिले फेरि प्रकाशन सुरु भएको छ, गरिमामा एउटा कविता छापिनु भनेको त्यतिखेर चाहिँ नि लगभग इस्टाब्लिस हुनु बराबर हो। अहिले यति धेरै छ होइन, तर त्यहाँसम्म आइपुग्दाखेरि कवि आफैमा एक हिसाबले चाहिँ नि उसको लेखनमा निखार आइपुगिसकेको हुन्छ कि भनेपछि विभिन्न माध्यमबाट सुनियो। तर बैरागी काइँला प्रति त्यो कविता मात्रै होइन कि उहाँको व्यक्तित्व र उहाँप्रतिको किस्सा, उहाँको चाहिँ उहाँबारेमा सुन्दैखेरि एउटा त्यो एकदम विराट एउटा व्यक्तित्व जस्तो होइन। अनि मैले मेरो कविता सङ्ग्रह मैले निकाल्ने परेँ, विमला तुम्ख्याका कविताहरू, 2055 सालको कुरा हो। तर मेरो दिमागमा एउटा कुरा आयो, अब यो कविता सङ्ग्रहको भूमिका चाहिँ आदरणीय बैरागी काइँलाबाटै लेखाउँछु भन्ने आयो। काठमाडौँ आइयो हेर्नु, काठमाडौँ कविता भूमिका भने कवि मलाई अहिले पनि याद छ होइन, त्यो कविताको यसो फोटोकपी बोकेर अनि म आएँ काठमाडौँ रात्रि बस चढेर।
राति?
बिहान 10 बजे उहाँको चाहिँ नि कक्ष, कार्यालय कक्षमा पुगेँ। उहाँ त्यतिखेर नेपाल प्रज्ञा प्रतिष्ठानमा हुनुहुन्थ्यो। अनि मैले भनेँ, म यसो यसो यहाँबाट आएको, मेरो कविता कृतिको लागि हजुरले चाहिँ नि भूमिका लेखिदिनु पर्यो। छक्कै पर्नु भने कहाँ यताउता न, होइन म हजुरलाई नै कविता लेखाउनु, कविताको लागि भूमिका लेखाउनु आएको भनेपछि त अनि अब मलाई थाहा छैन, लु त्यसो भोलि नै अब यहाँ के कहाँ छ त बस्ने यताउता भन्नुभयो। मैले अब त्यहाँनिर कुराहरू भए होइन, अनि लु त्यसो भए यसरी यति सानो मान्छे कविता भनेर यति टाढा आउने हो त भूमिका लेखाउने भन्दै भन्दै भन्नुभयो मलाई है। अनि तर यसो भन्नुभयो, अब लु त्यसो भोलि 10 बजे आउनु। तर म अहिले अनुमान गर्न सक्छु कि उहाँले त्यतिखेर होइन दिनभरि त उहाँ 5 बजीसम्म त यो प्रज्ञा प्रतिष्ठानमै हुनुहुन्थ्यो, घर पुग्नुभयो, कतिखेर खाना खानुभयो, कति समयसम्म त्यो लेख्नुभयो, बिहान उठ्नुभयो र 9 बजे अब 10 बजे चाहिँ नि कार्यालयमा म फेरि प्रज्ञा प्रतिष्ठानमा टुप्लुकै पुगेको थिएँ कि। अनि उहाँले मलाई चाहिँ नि हातमा थमाएर आजै गाडी चढेर गइहाल्नु,
फर्किनु
फर्किनु भन्नुभयो। अनि म फर्किएँ र मेरो त्यसको चाहिँ नि लगभग 15-20 दिन पछाडि मेरो बिमला तुम्ख्याको कविता भनेर होइन, धरानबाट निस्क्यो।
कहाँबाट विराटनगरबाट?
र त्यो कविता सङ्ग्रह हामीले दमकमा विमोचन गऱ्यौँ। र मलाई लाग्यो, म अहिले पनि सम्झिन्छु, हाम्रो लालीगुराँस नगरपालिकाको मेयर अर्जुन माभुवाङ, उहाँले त्यो कार्यक्रम सञ्चालन गर्नुभएको थियो कि हामीहरूको एउटा झुन्ड थियो त्यतिखेर, उहाँ भयो होइन, हाम्रो म सम्झिन चाहन्छु देवन किरती अनि जगत नवोदित, म, बिमला सालिन है, अनि प्रदीप म्याङ्बो, राजकुमार दिक्पालहरू सबैजना थियौँ।
बाबु
त्यो समूह थियो।
तपाईँको समूह थियो होइन?
धरानको हामी भानुचोकमा बसेर 5 रुपियाँको चिया खाएर घन्टौँ नेपाली साहित्यको कुरा गर्थ्यौँ के होइन। त्यो समय नै अर्को थियो, मलाई लाग्छ स्वर्णिम समय थियो। इन्टरनेट थिएन है, आजको जस्तो फेसबुक थिएन, विभिन्न माध्यमहरू थिएन। हाम्रो त्यतिखेर त्यही हो, टेलिफोन थियो, हलो भन्दा गर्दा 1 मिनट जान्थ्यो, अनि के छ नमस्कार भन्दा 2 मिनट। अब त्यति गर्दा कविता लेख्ने कविहरू होइन, जो अलि अब त्यतिखेर हाम्रो अनि कलिलो उमेर, त्यसरी हामी त्यो एउटा त्यो एकदमै प्रेमिल माहौलबाट हामी यहाँसम्म आयौँ। मलाई लाग्छ त्यतिखेरको त्यो आत्मीयता, त्यो चाहिँ नि युनिटीको कारणले नै हामी यहाँ आयौँ।
तपाईँहरू आज यहाँ हुनुहुन्छ, यो स्थानमा हुनुहुन्छ नि दिदी।
हजुर। हजुर हजुर।
अनि त्यो बेलामा होइन दिदी, त्यो समयमा तपाईँ पथरीबाट धरान, विराटनगर कविता वाचन गर्नु आउनुहुन्थ्यो होइन दिदी?
हजुर। ओहो, यो त कतिले सोधिराखेको कुरा हो।
बसमा। आज हाम्रोमा पनि होइन दिदी?
हजुर।
अनि तपाईँको साथी सर्कलले भन्नुहुन्छ दिदी त्यो बेला होइन? त्यो बेला तपाईँ चाहिँ कस्तो चाहिँ भनेको त्यो हुन्छ नि पहिरन चाहिँ एकदम सादा सेतो लाउनुहुन्थ्यो अरे।
हो।
त्यो के थियो दिदी त्यसको त्यो लाउनुको चाहिँ पछाडिको रिजन चाहिँ? कि आफूलाई मन लागेर कि अथवा के स्पिरिचुअल टाइपको?
त्यस्तो केही थिए होइन होइन, मेरो दिमागमा कहीँबाट मैले सुने कि श्रीमान बितेपछि केटी मान्छेले जिन्दगीभर सेतो साडी लाउनुपर्छ। अब मेरो घरमा त त्यस्तो खालको सिकाएको थिएन।
श्रीमन्त विधि
मेरो घरमा के सिकाएको थियो भने कुटाइ खाएर चाहिँ नआउनु, बरु कुटेरै आउनु भन्नुहुन्थ्यो कि बुवाले पनि मलाई होइन।
ए
अनि म चाहिँ त्यो स्कुलिङबाट आएँ, भलै अब विभिन्न किसिमको अभावहरूको बिचबाट आएँ होला म, तर मलाई मेरो परिवारको चाहिँ फुल्ली सपोर्ट है, मेरो बाबा आमाको। अनि मलाई लाग्यो यो, अनि सेतो साडी, मैले सेतो साडी लाउनु सुरु गरेँ हेर्नु होइन। मैले करिब 10 वर्ष लगाएँ सेतै लुगा मात्रै।
सेतो लुगा लाउनु है।
सानो मान्छे सेतो लुगा लाएर कविता भन्नु म हिँड्थेँ। अनि के कतिले त यति सानै उमेरमा सेतो लुगा भनेर पनि भन्नुहुन्थ्यो होइन। गाडीबाट अब कविता भनेर त कविता भन्न त अब धरान, विराटनगर, दमक, बिर्तामोड जानु आउनु पर्थ्यो नि त त्यतिखेर। भनेपछि त्यो मलाई लाग्छ त्यो अहिले त्यो मैले त्यो सेतो लुगा लगाएँ, मेरो बाबा आमाले पनि कहिले मलाई अब्जेक्सन क्रिएट गर्नु भएन कि। भनेपछि परिवारको त्यो अदृश्य सपोर्ट भन्ने कुरा कुनै पनि छोराछोरीको जीवनमा धेरै ठुलो अर्थ रहँदो रहेछ है।
ठुलो अर्थ छ।
बरु बाहिर मान्छेले भन्यो होला किन यसले सेतो लुगा, मेरो बुवाले कहिले भन्नु भएन, मेरो आमाले कहिले भन्नु भएन, एकै दिन पनि अब्जेक्सन चाहिँ नै गर्नु भएन होइन। अब कविता भन्नको लागि हिँड्दाखेरि चाहिँ नि किन यसरी कविता भन्न बिहानदेखि बेलुकासम्म, किनभने कविता त मेरै घरको अगाडि मात्रै कवि गोष्ठी त हुँदैन थियो नि त।
हुँदैन।
तर मेरो बुवा आमाले समाजको अन्य मान्छेहरूले विभिन्न किसिमको चाहिँ नि के हो कसो हो भनेर भने पनि त्यो खालको चाहिँ नि कहिले पनि कहिले भएन, नेभर।
काठमाडौँ आउँदासम्म पनि त्यसै लाउनु भयो लुगा?
हो, ए सबै थाहा रहेछ कसले भन्यो। हो।
जस्तो दिदी होइन, अब कविता चाहिँ होइन, कविता लेखेर चाहिँ मान्छेले जीवन माने बाँच्ने वातावरण त छैन अहिले।
छैन।
त्यसको लागि चाहिँ कविहरूले के के कुराहरू अप्नाउनु पर्ला, भनेको के के कुराहरू अप्नाउनु, कविले चाहिँ के के कुरा चाहिँ जीवन उपार्जनको लागि सचेत हुनु जरुरी छ?
होइन, यस्तो सादा जीवन चाहिँ पहिलो कुरा हो होइन।
तपाईँ लामो समय कवितामा हुनुहुन्छ होइन?
एकदमै सादा जीवन तपाईँले अपनाउनु भयो भने तपाईँको धेरै जीवनको अनावश्यक उल्झनहरूबाट तपाईँ आधी उधी त्यतिकै मुक्त हुनुहुन्छ होइन। मलाई त लाग्छ अब यो परिस्थितिले भन्न चाहिँ भनिन्छ, तर भन्दै लाँदाखेरि पनि व्यवहार त्यस्तो हुँदैन। मान्छेलाई यसो बाँच्नको लागि केही राम्रो ब्याङ्क ब्यालेन्स है, अलिकता सहज दाल भात तरकारी, दुई चार जोड लुगा भए, अनि मन परेको आफ्नो किताबहरू, अनि एउटा चाहिँ नि शान्त कोठा भए चाहिँ नि पुग्ने रहेछ। तर त्यस्तो हुँदैन, समाज त फेरि अर्कै छ नि त हाम्रो समाज। तर कस्तो भने त्यतिखेर हामीले गऱ्यो यो यस्तो, यो नेपालको मात्रै होइन, संसारैभरिको अरू देशहरूको पनि के भन्दाखेरि कविता लेखेर बाँच्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ जहाँ पनि हामीले यो प्रश्न, यो खालको परिस्थितिहरू हामीले सामना गर्नुपर्छ। तर मुख्य कुरा के हो भन्दाखेरि तपाईँले लेखेको कुरा चाहिँ नि कति चाहिँ नि तगडा छ भन्ने कुरा, प्रभावकारी छ भन्ने कुरा नै मुख्य कुरा हो।
प्रभावकारी।
तपाईँसँग छ, तपाईँको लेखनमा क्वालिटी छ भने तपाईँ अहिले नेपालको साहित्यिक बजारलाई हेर्नुहुन्छ भने धेरै साथीहरू चाहिँ नि हिजोको दिनमा त्यस्तै थियो होला, तर आजको दिनमा चाहिँ बाँच्न सक्ने परिस्थिति छ। तर कस्तो भने तपाईँसँग चाहिँ नि साधारण तपाईँ एउटा नर्मल जिन्दगी बाँच्ने जुन छ होइन, त्योभन्दा तपाईँ चाहिँ नि अब लग्जरियस जिन्दगी बाँच्छु भन्नुभयो भने त्यो चाहिँ अलिक फरक कुरा होला। तर सम्मानपूर्वक तरिकाले बाँच्नको लागि चाहिँ नि छ। तर तपाईँको लेखनमा हुन पर्यो गुदी चाहिँ। त्यत्तिकै त कहाँबाट हुन्छ त्यत्तिकैबाट त्यत्तिकै त अब सागै त बिक्री हुँदैन।
हेर। कविता जस्तो कुरो होइन।
हजुर।
होइन दिदी, अब हामी अन्तिम अन्तिमतिर छौँ दिदी।
हो, ठिक छ।
टाइम पनि अब निकै गइसक्यो दिदीलाई पनि होइन। जस्तो दिदीले त यो कविता तङ्सिङ पनि त गर्नुभयो होइन?
मैले गरेको भन्दा पनि मलाई बोलाएका
त्यहाँ हुनुहुन्थ्यो तपाईँहरू होइन? भनेको यहाँ याक्थुङ लेखक गर्नुभयो।
साथीहरूले
त्यसले चाहिँ जस्तो पहिचानको कुरामा होइन दिदी, सवालमा चाहिँ कतिको प्रभावकारी काम गर्यो दिदी त्यो कविता माने त्यो
राम्रो गर्यो, राम्रो गर्यो।
हाम्रो उपस्थिति
तपाईँ त्यो तङ्सिङको मात्रै होइन, तपाईँ 50को दशक पछाडि नेपालको राजनीतिक परिघटनाहरू होइन, विभिन्न किसिमको चाहिँ नि आन्दोलनहरू होइन, विभिन्न किसिमको चाहिँ नि तपाईँ त्यो अवस्थाहरूलाई हेर्नुहुन्छ भने पहिचानको कुरा हामीले भन्छौँ, तर नेपाली लिटरेचर हामीले जस्तो किसिमको पढेको छौँ नेपाली समाज त्यस्तो छैन नि। नेपाली समाजमा त सबै किसिमको जात जाति वर्ग सम्प्रदाय होइन सबै छ नि त। तर त्यो जुन अस्तित्व छ त्यही किसिमको नेपाली सोसाइटी त नेपाली साहित्य त रहेन रहेछ। भनेपछि त्यो इक्वल रूपमा आउनुपर्छ भन्ने एउटा सचेत कवि लेखकहरूको आग्रह हो, अथवा म त भन्छु अझ सचेत नागरिकको आग्रह हो। त्यो हुन जरुरी थियो। आखिर त्यो सत्य पनि त रहेछ। अहिलेको तपाईँ सदनको चाहिँ उपस्थिति हेर्नुहुन्छ भने बल्ल बल्ल त्यो कस्तो भने यो पनि हामी भन्छौँ यो सामाजिक परिवर्तन हुनको लागि दशक कुर्नुपर्छ, राजनैतिक परिवर्तन चाहिँ अलिक छिटो हुन्छ भनेर विभिन्न समयहरूमा हामीले भन्छौँ। विभिन्न विश्लेषकहरूले त्यो कुराहरू चाहिँ नि राखिराखेको हुनुहुन्छ। मलाई त्यो हो कि जस्तो पनि लाग्छ। नेपालमा 2007 साल पछाडिदेखिको परिवर्तनको विभिन्न श्रृङ्खलालाई तपाईँ हेर्नुहुन्छ भने होइन, र समाजको विभिन्न आयामलाई हेर्नुहुन्छ भने त्यही तरिकाले परिवर्तन हुँदै आएको हामीले देख्छौँ है। र अहिले आएर निष्कर्षमा त म भन्दिनँ, अब त्यो सुरुवातको बिन्दुमा पछिल्लो प्रतिनिधि सभाको चुनाव पछाडि सदनमा जुन किसिमको उपस्थिति देखिएको छ, कुनै वादी महिला अथवा कुनै चाहिँ नि तराईको गरिब मजदुरको छोरी देशको एउटा निर्णायक तहमा पुग्नु मलाई लाग्छ आम कवि लेखकले देखेको सपनै हो। उनीहरूको लेखनले आग्रह गरेको त्यो एउटा अभिमत हो होइन। त्यो कुरा आज कार्यान्वयन भएको छ र त्यो नेपालमा भएको छ। हामीले चाहिँ नि त्यो कुरा गरिरहँदाखेरि त्योभन्दा अगाडि पनि नेपालको शीर्ष परिस्थितिको ठाउँमा चाहिँ नि महिलाहरूको उपस्थिति भएको छ। 33% संविधानले चाहिँ नि डिक्लेयर गरेको कुरा कार्यान्वयनमा भएको छ यताउता भन्थ्यौँ होइन। 40% स्थानीय तहमा पुगिसकेको थियो। तर अब अहिले हेर्दाखेरि चाहिँ विभिन्न के तपाईँको साहित्यले जे कुरालाई आग्रह गरिराखेको छ त्यो कुरा कार्यान्वयन हुँदैछ जस्तो एकदम उज्यालो मलाई लाग्छ कि त्यो कुरा चाहिँ पोलिटिकल वाइज कङ्ग्रेस कम्युनिस्टले नै ल्याउनुपर्छ भने चाहिँ जसले पनि ल्यायो त त्यो कुरालाई एक्सेप्ट गरेर राम्रो कुरालाई सकारात्मक रूपमा आफूमा चाहिँ अनुसरण गरेर सँगसँगै जाँदा के फरक पर्यो त? समाज त्यसरी नै, समाज कहिले एक्लै परिवर्तन हुँदैन, विचार कहिले एक्लै पूर्ण हुँदैन होइन। सबैको सहअस्तित्वलाई स्वीकारेर अगाडि बढ्यो भने मध्यम मार्गी होइन, जसरी चाहिँ नि बुद्धले भन्नुभएको छ होइन, उहाँको बाणीलाई स्मरण गर्दाखेरि बुद्ध त्यतिकै आजसम्म बाँचेको हो जस्तो पनि मलाई लाग्दैन कि यताबाट फर्केर सोचेर ल्यायो, उताबाट फर्केर सोचेर ल्यायो, काहीँ न काहीँ गएर उहाँले भनेको कुरा चाहिँ नि त्यो तपाईँको जीवनमा, तपाईँ बाँचिरहेको समाजमा होइन, तपाईँ बाँचिरहेको राष्ट्रमा, देशमा जहाँ पनि त्यो कार्यान्वयन भइरहेको हुन्छ भनेपछि, त्यो देखिन्छ भनेपछि त्यही नै हो पृथ्वी र प्रकृति होइन, यसकै अवयवहरू हामी एउटा चाहिँ नि महत्त्वपूर्ण एउटा चाहिँ नि हामी तत्त्व हौँ। इक्वल रूपमा र समानान्तर रूपमा र सहअस्तित्वलाई स्वीकारेर अगाडि बढ्यो भने संसार कति सुन्दर छ जस्तो लाग्छ कि विशाल भाइ मलाई।
अनि दिदी होइन, जस्तो तपाईँ त कविता यात्रा गरेर संसार पनि का विभिन्न देशहरूमा पुग्नु भएको छ।
हजुर।
यहाँको जस्तो कविता, यहाँको साहित्य समाज र त्यहाँको समाज, साहित्य समाज कस्तो छ दिदी? त्यहाँको जस्तो हङकङमै जानुभयो तपाईँ, होइन, स्विडेन पनि जानुभयो।
हजुर। स्विडेन होइन, हङकङ, अमेरिका, चाइना, यस्तो यस्तो इन्डिया र ब्याङ्ककहरू यताउता गइयो।
चाइना जानुभयो। त्यहाँको कस्तो छ दिदी?
अब त्यहाँ र यहाँको तपाईँ समाजशास्त्रलाई हेर्ने हो भने अब त जानै पनि पर्दैन, अहिले त तपाईँहरूले पनि त देखि नै रहनु भएको छ।
होइन, ठ्याक्कै त्यहाँ पुगेर त्यहाँको उयोसित होइन,
तर ठ्याक्कै तपाईँ लिट्रेचरको उयो हेर्नुहुन्छ भने चाहिँ जस्तो चाइनाको तपाईँ नाटकहरू हेर्दाखेरि के हामी चाहिँ अहिले पनि बोलेर विचार व्यक्त गर्नुपर्ने अवस्था छ हाम्रो। तर चाइनिज लिट्रेचर चाहिँ नि अहिले चाहिँ बिम्बमा उहाँहरूले स्टार्ट गरिसक्नु भएको छ कि नाटक मञ्चनको अवस्थालाई मात्रै हेर्नुभयो भने पनि त्यो फरक तपाईँले देख्नुहुन्छ कि हामीले अहिले पनि भनिराखेको छौँ, तर उहाँहरूको लाइटको थ्रो चाहिँ नि त्यो भनेपछि उहाँहरू कति अगाडि पुगिसक्नुभयो भनेपछि अब तर यो अगाडि पछाडि भन्ने कुरा पनि संसार हो, चलिरहन्छ।
कथा भन्ने शैली।
हेर्नु यो पनि मलाई त्यत्रो केही रहँदैन। मान्छे अन्तिममा गएर होइन, जन्मेपछि मान्छे एक दिन मर्नै पर्छ भनेपछि होइन, त्यो अन्तिममा गएर चाहिँ नि मान्छे फेरि पनि सर्वाङ्ग एउटा चाहिँ नि एकदमै के भन्छ एकदमै उयो अवस्थामा होइन, एकदम एउटा शून्य अवस्थामा नै पुग्ने हो है।
पर्यो दिदी। शून्य पुग्छ एकदमै दिदी त।
त्यसले गर्दाखेरि त्यो अमेरिकाले आज के गर्यो, अमेरिकाको समाज के भयो, त्यो माइने मेजर कुरा नै होइन कि। मुख्य कुरा के हो भन्दाखेरि तपाईँको अन्तरात्मामा, एउटा चित्तमा, आत्मा पनि चित्तमा, तपाईँको चेतमा तपाईँले कति चाहिँ नि कति विषयलाई चाहिँ तपाईँले चाहिँ कसरी एउटा एउटा त्यो हुन्छ नि तपाईँ न्यायपूर्ण तरिकाले हेर्नुहुन्छ, त्यो ठुलो कुरा हो। लिट्रेचरको पनि मुख्य मर्म त्यो नै हो जस्तो मलाई लाग्छ।
चाहिँ त्यही नै हो दिदी, एकदमै त्यो त सही कुरा हो दिदी।
हजुर।
दिदी अब तपाईँको अन्तिम एउटा कविता वाचन गर्दै सुन्दै सुनौँ हामीले, यसलाई बिट मार्छौँ दिदी।
कविता सुन्ने? हुन्छ।
नयाँ सुनाउनु भए पनि हुन्छ, तपाईँले पुरानो सुनाउनु भए पनि हुन्छ।
नयाँ चाहिँ अब अलिअलि गर्दै त्यति धेरै कविता लेख्ने मान्छे पनि होइन म, तर कवि कि कवि, अब कविता पनि झोलाबाट कहिले छुटेकै छैन होइन।
जस्तो अब अहिले त होइन दिदी, कविता पनि तपाईँको पर्फर्ममा गइसक्यो नि त होइन, म्युजिकल पर्फर्मतिर गइसक्यो।
हजुर।
अहिलेको पुस्ताले पनि त्यो कुराहरू अप्नाउँदैछन् होइन। तर यो सुरु सुरुमा त दिदीहरूले सुरु गर्नुभयो भन्ने इतिहासले बताउँछ नि दिदी।
यो चाहिँ मैले र हाम्रो तबलावादक सरिता मिश्र हामीले सुरु गऱ्यौँ। यसको कस्तो तपाईँले ठ्याक्कै कहाँबाट यो मैले बिर्सिसकेको कुरा चाहिँ नि सम्झाउनु भयो। यो कस्तो भयो भने गुरुकुल तपाईँले अहिले छैन होइन, तर गुरुकुलले नेपालको रङ्गमञ्चदेखि साहित्य होइन र 62-63 को जनआन्दोलन, यो सबैमा यसको ऐतिहासिक भूमिका छ।
यहाँ माथि गुरुकुल भूमिका छ।
र नेपालको आजको धेरै पछिल्लो पुस्ताको कवि लेखकलाई मेन स्ट्रिम उसमा चाहिँ नि इस्टाब्लिस गर्नको लागि गुरुकुलको महत्त्वपूर्ण भूमिका छ। र हामीले अनि एउटा मैले चाहिँ त्यो प्रपोज लिएर सरिताजी कहाँ पुगेँ। सरिताजीले भन्नु, ओहो साथी यो त एकदमै राम्रो, गर्ने चाहिँ केमा, तबलामा। अब त्यो तबलामा कविताको चाहिँ नि कसरी हुन्छ त होइन। अनि हामी सल्लाह गर्न गयौँ डाक्टर अभि सुवेदी अनि विप्लव प्रतीक। अनि यस्तो नहुने कुरा त कसरी, दुईजनाले चाहिँ त्यसै भन्नुभयो, अभि सरले चाहिँ गर गर भन्नुभयो होइन। हामी चाहिँ झन्डै 15 दिन एक महिना बिहान बिहान चाहिँ हाम्रो सरिताजी कहाँ गएर अनि हामीले त्यो रिहर्सल गर्न सुरु गरेँ होइन।
रिहर्सल गर्नु।
अनि एउटा एक महिना बितिसकेपछि हामीले चाहिँ नि बोलायौँ, बोलाएर सुनिदिनुहोस् न त कस्तो भयो, अब हामी गुरुकुलमा पर्फर्मेन्स गर्दैछौँ भनेर हामीले भन्यौँ।
ए
अनि अभि सरले त राम्रै भन्नुभयो, विप्लव सर आउनु भएन, विप्लव प्रतीक, गोविन्द सर आउनुभयो। गोविन्द सरले सुनिसकेपछि राम्रै भन्नु होला भनेको त यस्तो यो कामै नलाग्ने, कताको कविता कताको तबला कहाँबाट मिल्ने, यो नहुने काम गरेर भनेर चाहिँ नि यति धेरै गाली गर्नुभयो, पुरै डिसपोइन्ट।
ए
तर पनि अनि मैले भने यो त यत्रो एक महिना गइसक्यो सरिताजी, यो त हुँदैन, गरौँ। त्यहाँदेखि गुरुकुलमा आइयो, गुरुकुलमा गर्ने परियो। गुरुकुलमा यस्तो भयो कि त्यो पुरै त्यो नाटक घर चाहिँ खचाखच भएर बाहिर चाहिँ नि अर्को 60-70 जना साथीहरू हुनुहुन्थ्यो कि।
अनि भोलिपल्ट एकदमै कभरेजदेखि लिएर त्यो प्रोग्राम डाक्टर अभि सुवेदी सरले यो एउटा नयाँ ट्रेन्ड नेपालमा तिमीहरूले चाहिँ नि सुरुवात गर्यौ भनेर एकदम पोजिटिभली चाहिँ त्यहाँनिर आफ्नो कुराहरू राखिदिनु भएको थियो। र नेपालको कला, साहित्य, यो रङ्गमञ्च अनि पत्रकारिता र साहित्यका मूर्धन्य मान्छेहरूको उपस्थिति थियो त्यतिखेर। भोलिपल्ट वाह वाह सबैतिर, होइन? तर पनि त्यो गाली चाहिँ बिर्सिएन हामी दुईजनाले है। र समय बित्दै गयो, आज चाहिँ नि एकदमै कवितामा म्युजिक भनेर एउटा ठुलो ट्रेन्ड, ठुलो जमात भनौँ न, चाहिँ नि विभिन्न समयमा यो खालको जमातले कार्यक्रमहरू गरिराखेको छ। मलाई धेरै खुसी लाग्छ। मैले चाहिँ बिर्सेको थिएँ, हेर्नु, तपाईँले सम्झाइदिनु हो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्। त्यति भन्दै कविता सुनाउँ दिदी।
ए, कविता। हजुर। सम्झनाहरूको तुक्का नै त हो जिन्दगी। सम्झनाहरूको तुक्का नै त हो जिन्दगी शीर्षक।
शीर्षक।
हजुर। बाँसको हाँगाबाट जब आम्ला रिफुङ वेदनाको पालम गाउँदै खस्छ, सोच्छु, जीवनको एउटा हाँगाबाट अन्तिममा म पनि खस्नु नै त छ। धेरैपल्ट आफ्नै हृदयलाई सुमसुमाएर भित्र हेर्ने कोसिस गरेको छु। अलिकता प्रेम रहेछ, अलिकता सम्बोधन रहेछ, तर त्योभन्दा धेरै आफ्नै अनुभवहरूको ढिट रहेछ। म त कसरी कसरी माथि घरको मूल खम्बामा अल्झिरहेको आफन्तको सोगा जस्तो, पर बारीमा एक्लै बसिरहेको पुङ साम्माङ जस्तो, घुमाउने घरको घरबुढी जस्तो, थुप्रै सपनाहरूको बीचमा बा तकतक बसिरहेको छु, सपनाहरूको माङ्गेना उठाउन नसकेर। देशै छोडेर विदेशतिर भासी जान पनि सकिन। कहिलेकाहीँ साह्रै नमिठो गरी विरक्ति पठाउँछु। सिकमुरी फूल जस्तो, सिमेकवा चरी जस्तो हाउ नाकमा बा कसो कसो आफ्नै दुःख सम्झिन्छु र पर घामलाई हेरी पठाउँछु। जन्मेपछि मर्नु संसारको रीत हो। कति हितका दौतरीहरू गइसके संसार छोडेर, तर सम्झना त झन्झन बल्झिएर आउँदो रहेछ। मन हुनु भनेको पनि संसारको सबै दुःख बुझ्नु रहेछ। यो ढुङ्गाको चेप हुँदै बगेको पानी मेरो आँखाबाट झरेर गएको आँसु हो कि घरमाथि एक्लै उभिएको बर्डरको रुख आफन्तहरू छुटेर गएको निशानी हो कि आँगनमा एक्लै उभिरहेको लाभेन्दाको बोट मेरो सपनाको जङ्गल हो कि? यसरी मैले धेरैपल्ट कल्पेको छु, आफ्नै आँसुका थोपाहरूलाई कुल्चँदै कुल्चँदै गोठला गएको बेला। यसरी सोच्नु हुन्न थियो कि, यसरी त बुझ्न हुन्न थियो कि, तर परिबन्ध पनि यसरी आइलाग्छ कि जब धारिलो ढुङ्गाका टुक्राहरूलाई मेरो पाइतलाले कुल्चन्छ, त्यति नै पल्ट छाम्छु तिम्रो मायाले दुखेको मेरो मुटु, तर त्यो गलत रहेछ, आफैलाई बिर्सिएर अरूप्रति मरिमेट्नु।
साह्रै सुन्दर कविता सुनाउनु भयो दिदी।
धन्यवाद।
हाम्रो यो नभनेको कुरामा पाहुना भनेर आइदिनु भयो दिदी। एकदमै धन्यवाद छ दिदीलाई, होइन?
हजुर।
अनि हामीले आजको गफलाई यहीँ टुङ्ग्याउने निधो गऱ्यौँ दिदी।
हस्, धन्यवाद। मलाई पनि बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो विशाल भाइ, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
सेवारो दिदी।
सेवारो।